यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ ट्रायल ब्यालेन्स 11 क्लास र 10 क्लासको डिमान्डेड च्याप्टर। त्यही भएर तपाईँहरू भिडियोलाई राम्रोसँग हेर्नुहोला र ध्यान दिएर बुझ्नुहोला। म बिचमा एउटा यस्तो कुरा भन्छु कि तपाईँको मनमा जति पनि डाउट चलिरहेको छ त्यो 100% गइहाल्छ। यो मेरो 100% ग्यारेन्टी हो, यो म प्रत्येक भिडियोमा भन्छु। त्यही भएर भिडियोलाई राम्रोसँग हेर्नुहोला र बुझ्नुहोला। आउनु व्हाइट बोर्डमा। ट्रायल ब्यालेन्स के पढ्छु आज?
Trial balance.
Trial balance. Trial balance हो वास्तवमा के? सन्तुलन परीक्षण। साइन्स भनेको विज्ञान, विज्ञान भनेको साइन्स। इङ्ग्लिस के भन्छ? म्याथ भनेको गणित, गणित भनेको म्याथ। सोसल भनेको सामाजिक, सामाजिक भनेको सोसल। बाबु त्यस्तो नभन्नु। Trial balance, it is one types of statement. This is what? This is one types of statement and which is prepare after ledger balance to check the arithmetical accuracy of the business, and it also find out the total side of debit is equal with credit or not. Debit credit बराबर छ कि छैन त्यो पनि ट्रायल ब्यालेन्सले फाइन्ड आउट गर्ने गर्छ। र to check the arithmetical accuracy, अब बिजनेसको मतलब कस्तो पोजिसन छ, कस्तो रेसियो छ त्यो पनि यसले चेक गर्ने गर्छ। कुरा बुझ्यो? के हो ट्रायल ब्यालेन्स? बुझ्यो ट्रायल ब्यालेन्स? अब ट्रायल ब्यालेन्स बुझ्नुभन्दा पहिला हामीलाई बुझ्नुपर्छ अकाउन्टिङ प्रोसेस। के बुझ्नुपर्छ? अकाउन्टिङ प्रोसेसमा तिमीहरू के के पढेछौ? अकाउन्टिङ प्रोसेसमा हामी के के पढेछौ थाहा छ तिमीहरूलाई? जर्नल पढ्यौ, त्यसपछि लेजर पढ्यौ, त्यसपछि त्यहीमा आइहाल्यो ट्रायल ब्यालेन्स अहिले पढ्दैछौ। यो अकाउन्टिङ साइकल हो। त्यसपछि हामी पढ्छौँ फाइनेन्सियल स्टेटमेन्ट, र यो फाइनेन्सियल स्टेटमेन्टमा हामी पढ्छौँ trading account, profit and loss account, र एउटा हुन्छ ब्यालेन्स सिट। के हुन्छ? कुनै पनि ठाउँमा यदि अकाउन्टिङ स्टार्ट भयो यसरी स्टार्ट हुन्छ अकाउन्ट। यो के हो? Accounting cycle. पहिला जर्नल पढ्नुपर्छ विद्यार्थीलाई, त्यसपछि लेजर, त्यसपछि ट्रायल ब्यालेन्स, त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट। यो ट्रायल ब्यालेन्स एउटा के हो? वर्किङ नोट हो। यो जुन सन्तुलन परीक्षण हामी भन्छौँ यो एउटा वर्किङ नोट हो। अब यो कसलाई हेल्प गर्छ? फाइनल एकाउन्टलाई। कसलाई हेल्प गर्छ? जब फाइनल एकाउन्ट हामी बनाउँछौँ त हेल्प के को सहयोग लिएर? ट्रायल ब्यालेन्सको सहयोग लिएर। अब ट्रायल ब्यालेन्स के को सहयोग लिएर बनाउँछ? यसले म भर्खर भने कि trial balance is the statement which is prepare after ledger balance to check the arithmetical accuracy of the business. अब बिजनेस एकुरेसी चेक गर्छ, डेबिट क्रेडिट चेक गर्छ, डेबिट बराबर क्रेडिट छ कि छैन अथवा क्रेडिट बराबर डेबिट छ कि छैन। यदि छैन त त्यहाँ के गर्नुपर्छ? त्यहाँ थप्नुपर्छ। के थप्नुपर्छ? सस्पेन्स अकाउन्ट। के थप्नुपर्छ? Suspense account means that types of account where we adjust the money. जहाँ हामी पैसा एडजस्ट गर्छौँ त्यसलाई के भन्छ? Suspense account. Debit अब कहाँ गल्ती भएछ अब त्यो मलाई के थाहा, मैले हिसाब गर्दैछु, अब जर्नलमा गल्ती भएको छ कि ट्रायल ब्यालेन्समा गल्ती भएको छ कि कहाँ गल्ती भएको छ। यहाँ यसको थ्योरिटिकलमा जान्छु त अरू गल्ती हुन्छ। एउटा हुन्छ एरर अफ के भन्छ, errors of trial balance does not disclose, अनि एउटा हुन्छ ट्रायल ब्यालेन्स डिस्क्लोज। त्यो थ्योरिटिकलमा पढाइ हुन्छ, त्यति हामीलाई त्यति बुझ्नु आवश्यकता छैन। सस्पेन्सको मतलब यो हुन्छ कि पैसा कहाँ गयो त्यो मलाई पनि थाहा छैन। हो समस्या मतलब कहाँ पैसा गल्ती भयो त्यो मलाई पनि थाहा छैन, त्यही भएर म यसरी मिलाइदिएँ। जस्तै तिमीहरू पढ्यौ के भन्छ लेजर पढ्यौ त त्यहाँ ब्यालेन्स सिडी ब्यालेन्स बिडी लेख्थ्यौ नि, त त्यहाँ हामी जहाँ कम हुन्थ्यो त्यहाँ के लेखिदिन्थ्यो? Balance CD. त यहाँ पनि ट्रायल ब्यालेन्समा यदि डेबिट क्रेडिट मिलेन त that time हामी के थप्छौँ? Suspense account. अब सस्पेन्स कुन टाइममा आउँछ? जब मानौ कसैले ट्रान्जेक्सन मानौ तिमीलाई म 50,000को सामान के भन्छ बिक्री गरेछु, तर म यहाँ बुक्स अफ अकाउन्टमा लेखिदिएँ 45,000। कति लेखिदिएँ? जब त जर्नल त्यस्तै रङ भयो, भयो कि भएन? लेजर त्यस्तै रङ भयो, ट्रायल ब्यालेन्स त त्यस्तै रङ हुन्छ, त्यही भएर सस्पेन्स आउँछ कुनै कुनै बेला। कुरा बुझ्यो? त त्यो के हो? प्रोसेस हो। त जर्नलमा हामी के पढ्यो? खालि ट्रान्जेक्सन्सलाई रेकर्ड गर्ने, तीनवटा ट्रान्जेक्सन्सलाई रेकर्ड गर्ने, रियल अकाउन्टको, नोमिनल अकाउन्टको र पर्सनल अकाउन्टको ट्रान्जेक्सन्सलाई हामी कहाँ रेकर्ड गर्यौँ? जर्नल इन्ट्रिजमा।
त्यसपछि लेजरमा पेस्ट गरियो। यहाँ के गरियो? जर्नलमा मिक्स ट्रान्जेक्सन एउटै ठाउँमा हामी लेखेर राखेको थियौँ, तर यहाँ के गरियो? क्लासिफिकेसन गरेर राखियो। किन त्यस्तो गरियो? कि मतलब इजिनेसको लागि, प्रमोटनेसको लागि, कन्भिनियन्टको लागि, सुइटेबलको लागि, कि हामीलाई कुनै दिक्कत नहोस्। र यहाँ हामी त्यस्तो गरियो। यहाँ हामी के गर्छौँ? अरू छुट्याइदिन्छौँ। यहाँ डाइरेक्ट ब्यालेन्स हामीसँग कति बाँकी छ त्यो लेख्छौँ। यहाँ त के भन्छ, स्यालेरी पेड गरेछ त्यो पनि रेकर्ड भएको छ, खरिद गरेछ त्यो पनि रेकर्ड भएछ। त्यो भएको छ, गएको छ, त्यो बाहेक अब कति एभाइलेबल छ, म माथि कति कर्जा छ, मैले अरूलाई कति पैसा दिएको छु, मसँग क्यास कति हो, मसँग एसेट कति हो, कुरा बुझिरहेछौ? त्यो सबै यहाँ रहन्छ। केमा? ट्रायल ब्यालेन्समा। त कन्सेप्ट बुझ्यो ट्रायल ब्यालेन्सको? त्यसपछि हामीलाई पढ्नुपर्छ financial statement, and this is also one types of statement and which is prepare at the end of fiscal year to know the profitability of the business and financial position of the business. जब हामी यसमा आउँछौँ त्यसको बारेमा डिस्कस गर्छौँ। ट्रेडिङ अकाउन्ट के हो, प्रोफिट एन्ड लस अकाउन्ट के हो, ब्यालेन्स सिट के हो। यो 11 क्लासको पार्ट छ। 12 क्लासमा जान्छौँ, त्यसमा अरू थप भइहाल्छ। के भइहाल्छ? 12मा गइहाल्छौँ त भइहाल्छ profit and loss appropriation account. एप्रोप्रिएसनको मतलब बुझ्छौ? हो, यसको मतलब हुन्छ यहाँ हामी होल्ड गरेर पैसा राख्छौँ। सेयर होल्डरहरूको एउटा छुट्टै अकाउन्ट खोलिदिन्छौँ र उनीहरूको पैसा होल्ड गरेर राख्छौँ। यसको बारेमा पछि डिस्कस गर्ने, अहिले यही बुझ्ने। यो कुरा कन्सेप्ट बुझ्यौ? ठिक छ।